मूर्खको खोजीमा म संसार भ्रमण गरेँ, कसलाई मूर्ख भन्ने म आफै अन्यलमा परेँ। घरमा गएर आमालाई सोधेँ, आमाले भन्नुभयो, बाबु देश डस्नीको वरिपरि बस्ने, बेला बेला तेल घस्ने, त्यति पनि गर्न नसक्ने सबैभन्दा मूर्ख त तैँ छस् नि। फलाम पिटियो, पित्तल घोटियो, सुन पगालियो, चाकरी गरेर बाटो बिराउन सकिनँ। चिच्याउने क्रममा धेरै कानहरूमा चिच्याइयो, अहिलेसम्म एउटा कानमा पनि छिराउन सकिनँ। तपाईँहरू सोध्नुहोला के देशले मण्डेला पाउला त? म आशावादी छु, एक दिन न एक दिन एउटा न एउटा त कसो नआउला त। मिथिला काकी हुन् हाम्री गौरी मल्ल परिन फुपू, मिथिला काकी हुन् हाम्री गौरी मल्ल परिन फुपू, नम्रता नर्सरी पढ्छिन् के की हिँड्छिन् टुकु टुकु। करिश्माको उमेरै छैन, रेखा 22 पुगिन अरे, प्रियङ्काले 15 लागिन्, साम्राज्ञी गर्भमै छ रे। सुरक्षा सुन बोक्न र सलाम ठोक्न व्यस्त छ, रक्षा ढुवानी र ठेक्कापट्टामा मस्त छ। चेलीको चोलो च्यातेर उखुबारीमा फालिन्छ, घर घरमा बुहारी मारिन्छ, किल्ला किल्लामा सिमाना सारिन्छ, अपराधीलाई दिउँसै छाडिन्छ। हेर्नुहोस् हाम्रो सुरक्षा, लाठी, टेयर ग्यास, बन्दुक, वर्षाउनी, तर्साउनी र अत्याउनी। लाठी, टेयर ग्यास, बन्दुक, वर्षाउनी, तर्साउनी र अत्याउनी। पूर्व प्रधानमन्त्रीले निवेदन दिन जाँदा निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भन्न कसरी पत्याउने? पृथ्वी केले घुमाएको छ मलाई थाहा छैन। हाम्रो देश तिनवटा लाउरेहरूले घुमाएको छ, तोरी लाउरे, छोरी लाउरे र अघोरी लाउरे। कसैलाई वाइट बढी, कसैलाई न्यारो बढी, बाँडीचुरी खान मिल्ने कति राम्रो प्यारो बढी। अर्को एउटा समूह छ, राजतन्त्र स्थापना गर्न पर्यो भन्ने। उहाँहरूसँग एउटा कुरो जान्नु परेको छ, उहाँहरूसँग एउटा कुरो जान्नु पर्यो। नेपालमा धेरै वंशहरूले राजकाज गरेको छ, कुन चाहिँ वंशको राजतन्त्र ल्याउने हो त्यो पनि त छान्नु पर्यो। मेरो इस्यु हेर्नुहोस्, गोपाल वंशी पशुपक्षी प्रिय, किराँत वंशी प्रकृति प्रिय, लिच्छवी वंशी विकास प्रिय, मल्ल वंशी संस्कृति प्रिय, शाह वंशी सम्पत्ति प्रिय। उहाँहरूले भनेको मान्नु पर्यो भने यो मध्येमा एउटा छान्नु पर्यो।
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म यति बेला राजधानीको प्रज्ञा प्रतिष्ठानमा आइपुगेको छु र चर्चित लोकप्रिय हास्य व्यङ्ग्य कलाकार तथा कवि शैलेन्द्र सिम्खडासँग आज म संवाद गर्दैछु। गाई जात्रा विशेष आजको संवाद निकै नै विशेष बनेको छ, कृपया अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। दाइ, यहाँलाई स्वागत छ मेरो अनलाइन टिभीमा।
धन्यवाद।
हजुर, गाई जात्राको चटारो के कसो छ?
गाई जात्राको पूर्व सन्ध्यामा मलाई सम्झिनु भएकोमा पहिला अनलाइन टेलिभिजन र अनलाइन टेलिभिजनका श्रोता दर्शक सबैलाई मेरो गाई जात्री नमस्कार।
हजुर हजुर
गाई जात्रा त देशमा धेरै गाई जात्रा देखिरहनु भएको छ। उहाँहरू चाहिँ अब कृत्रिम गाई जात्रा भयो, हामी चाहिँ ओरिजिनल गाई जात्रा भयो। ओरिजिनल गाई जात्राले सत्य बोल्छ, कृत्रिम गाई जात्राले कहिल्यै सत्य बोल्दैन, त्यति हो।
हजुर। तपाईँहरू हास्य व्यङ्ग्य कलाकार डराउनु कतिको हुन्छ यो बोल्ने बेलामा?
म हरूको प्रतिनिधित्व गर्न सक्दिनँ, म आफ्नो कुरो मात्रै गर्न चाहन्छु।
हजुर हजुर
म चाहिँ के भने हास्य व्यङ्ग्यमा म बायस हुँदैन, गल्तीलाई गल्ती भन्छु, सहीलाई सही भन्छु।
हजुर हजुर
बायस नभई बोल्दा फेरि डराउनु पर्ने अवस्था छैन।
हजुर। जस्तो अब अहिले राजनीतिक व्यङ्ग्य गर्दाखेरि जुन तवरले सरकार सत्ता चलिराखेको छ त्यो त तपाईँहरूले पनि मजाले निहालिराख्नु भएको छ। योपालि तपाईँको हास्य व्यङ्ग्यको कन्टेन्ट के छ, कसरी प्रहार गर्दै हुनुहुन्छ यो सत्ता राजनीतिको यो जुन खेलो फड्को भइराखेको छ यसलाई?
अब राम्रो प्रश्न गर्नुभयो। यसपालि मेरो विषयवस्तु के हुन्छ भन्नु होला भने मैले पहिला पहिला हल्का फुल्का विषयवस्तुमा पनि भन्ने गरेको थिएँ।
हजुर
अब चाहिँ म गम्भीर गम्भीर इस्युहरू यसपालि गाई जात्रामा उठाउनेवाला छु। किनभने उहाँहरूले चाहिँ बढी नाटक गर्नुभयो होइन, जनतालाई बढी भ्रम पार्नुभयो, बढी ढाँट्नुभयो। पहिलो कुरो म जनतासँग भन्न चाहन्छु कि जनता तपाईँहरू नागरिक भएर बस्दिनुहोस्। आफूले एउटा मान्छे छानेर पठायो, त्यो मान्छेले केही गरेन भने आफू सुध्रिनलाई चाहिँ अर्कोचोटि त्यो मान्छेलाई भोट दिनुपर्छ भन्ने आवश्यक छैन। त्यस कारणले नागरिक बनौँ, स्वतन्त्र, राम्रो मान्छेलाई राम्रो भनौँ, नराम्रो मान्छेलाई नराम्रो भनौँ। सबै पार्टीमा राम्रो मान्छे छन्, सबै पार्टीमा नराम्रा मान्छे छन्। सबैबाट राम्रा राम्रा छान्न सक्ने हाम्रो अधिकार छ। हामी सर्वसम्पन्न छौँ भने हामी चाहिँ नि अर्काको झोले झाम्टे भएर किन बस्ने? पहिलो कुरो नेपाली जनतासँग मेरो अनुरोध छ। दोस्रो कुरो मैले के गर्न खोजेको भन्नु होला भने मेरो हास्य व्यङ्ग्यको उद्देश्य, मैले व्यङ्ग्य गरेर यहाँको नेताहरू सबै काम नलाग्ने भनेर रसियाबाट ल्याएर यहाँ नेता राख्न खोजेको पनि होइन, अमेरिकाबाट ल्याएर राख्न खोजेको पनि होइन, इन्डियाबाट राख्न खोजेको पनि होइन। मैले हाम्रै नेताहरू सुध्रिनुहोस् होइन, आफै सुध्रिनुपर्छ, अन्तबाट मान्छे आउने होइन। त्यो सिलसिलामा मैले के भनेको छु भन्नु होला भने मूर्खको खोजीमा म संसार भ्रमण गरेँ, कसलाई मूर्ख भन्ने म आफै अन्यलमा परेँ। घरमा गएर आमालाई सोधेँ, आमाले भन्नुभयो, बाबु देश डस्नीको वरिपरि बस्ने, बेला बेला तेल घस्ने, त्यति पनि गर्न नसक्ने सबैभन्दा मूर्ख त तैँ छस् नि। हेर्नुहोस्, फलाम पिटियो पित्तल घोटियो सुन पगालियो, फलाम पिटियो पित्तल घोटियो सुन पगालियो, चाकरी गरेर बाटो बिराउन सकिनँ, चिच्याउने क्रममा धेरै कानहरूमा चिच्याइयो, अहिलेसम्म एउटा कानमा पनि छिराउन सकिनँ। धिक्कार छ मलाई। तपाईँहरू भन्नुहोला देशले मण्डेला पाउला त?
हजुर, अब यो पालिको तपाईँहरूको गाई जात्रा विशेष कार्यक्रम चाहिँ सदा जस्तो ठुलो क्राउडको अगाडि, अडियन्सको अगाडि नहुने भएको छ होइन? कसरी के हुँदैछ तपाईँको चाहिँ प्रस्तुति कहाँबाट कसरी हेर्न सकिन्छ, हाम्रो व्यग्र प्रतीक्षा गरिराख्नु भएको दर्शकलाई जानकारी स्वरूप यहाँले।
साउन 15 गतेदेखि अब हामी त प्रत्यक्ष जनतामा आउन नसक्ने भएपछि कसरी गर्ने होला भनेर चाहिँ एउटा हामीले योजना बनायौँ।
हजुर।
बनाउँदाखेरि ब्रान्ड अर्थ भन्ने एउटा विज्ञापन एजेन्सीले त्यहाँ मोहन गजुरेल भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँको सक्रियतामा गत साल पनि उहाँले प्रदेश प्रदेशमा गाई जात्रा गर्नुभएको हो। त्यस कारणले यसपालि चाहिँ नि मिडियामा जाउँदै डिजिटलमा जाउँ भनेर भन्नुभयो उहाँले। अनि सम्भावना छ भने प्राय प्रयास गर्नुहोस् भन्दाखेरि साउन 15 गतेदेखि AP1 टेलिभिजनबाट टेलिभिजनमा, मिडियामा चाहिँ नि gajurel.com हाम्रो मनोजजीको, त्यसबाट चाहिँ नि युट्युबमा र तपाईँहरूको जस्तो लोकप्रिय च्यानलमा यसरी व्यक्ति व्यक्तिको रूपले हामीले गाई जात्राको शुभकामना दिने र चासो चुस्सो भन्ने चाहिँ नि अवसर चाहिँ नि दिलाउँछौँ, त्यति नै हो।
हजुर, अब तपाईँहरूले प्राय राजनीतिक कर्मीहरूलाई व्यङ्ग्य गरिराख्नु भएको हुन्छ। अब पछिल्लो समय चाहिँ धेरै कलाकार कलाकर्मीहरू पनि आफै कुनै न कुनै किसिमको विवादमा फसिराख्नु भएको छ। तपाईँहरूको व्यङ्ग्य चाहिँ उतातिर चाहिँ केन्द्रित हुन्छ कि हुँदैन?
कलाकर्मीहरूको चाहिँ म के भने म आफू पनि त्यही कलाकार लाइनमा नै भएको मान्छेले अनि कलाकर्मीहरूलाई व्यङ्ग्य गर्दाखेरि चाहिँ व्यङ्ग्य प्रतिशोधको हिसाबले नगर्ने र सकारात्मक सुधारको हिसाबले गर्ने भएको हुनाले उहाँहरूको उपस्थित रहेको कार्यक्रममा उहाँहरूलाई उपस्थित गराएर उहाँहरूको विषयमा भन्ने चाहिँ गर्छु र चाहिँ अरू दर्शक हँसाउनलाई स्वर्गमा ठुकेर मुखमा छिटा किन पार्नु है।
हजुर। हजुर। ए
हाम्रो कलाकारिताबाट चाहिँ नि गल्ती भएका कुराहरू कलाकारहरूको कार्यक्रममा हुँदाखेरि कलाकार नै श्रोता हुनु पऱ्यो नि त्यसको तले होइन। त्यसले गर्दा उहाँहरूको उसमा चाहिँ मैले भन्छु, भन्ने प्रयास पनि गरेको छु, भन्दै पनि छु, भन्ने पनि छु,
भनेपछि उहाँहरूको प्रत्यक्ष उपस्थितिमा उहाँहरूकै अगाडि तपाईँले व्यङ्ग्य बाण प्रहार गर्नुहुन्छ।
गर्छु।
यसपटक त अब त्यो नहुने भयो।
यसपटक चाहिँ डिजिटल मिडियाबाट गर्ने हुनाले त्यसलाई चाहिँ मैले अलिक प्राथमिकता दिएको छैन, हल्का फुल्का त छ घुमाउरो तरिकाले।
ए घुमाउरो तरिकाले केही छ त्यो केही टिजर जस्तो आओस् न दाइ, दुई लाइन।
त्यसलाई मैले के भन्नु, अब मैले सम्बन्धित आफूले चिनेको जानेको आफ्नो चाहिँ नि एकदम नजिकको हितैषी नायक नायिकाहरूलाई भन्ने गरेको छु।
ए अँ
अब सबैलाई अहिले चलेको इस्युहरूमा चाहिँ भन्दाखेरि चाहिँ अलि अप्ठ्यारो स्थिति छ, राम्रोसँग बुझाउनु पर्ने हुन्छ, त्यो इस्युहरूमा कुरा नगरौँ।
हो हजुर
भनौँ नायिकाहरूलाई जिस्क्याउँदाखेरि कस्तो भने एउटा किसिमको नायिकाको चाहिँ उमेर माथि, अर्को किसिमको नायिकाको चाहिँ उमेर तल, बिचको उमेरको नायिकै पाइएन। समस्या हेर्नुहोस् है, पहिला ढाँट्यो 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 ढाँट्यो, 18 पुगेपछि 30 वर्षसम्म के अरे 15 वर्षसम्म अर्को 28 भित्रमा रहन्छ, 28 कटेपछि एकैचोटि आमाको रोल 62मा पुग्छ क्या।
हजुर
त्यसले गर्दाखेरि त्यसको लागि मैले के भने नायिकाहरूलाई चिनेको चिनेको राम्री राम्री सुन्दर नायिकाहरूलाई चाहिँ नि मिथिला काकी हुन् हाम्री गौरी मल्ल परिन फुपू, मिथिला काकी हुन् हाम्री गौरी मल्ल परिन फुपू, नम्रता नर्सरी पढ्छिन् के की हिँड्छिन् टुकु टुकु। एउटा चाहिँ निकै माथि पुगिसक्यो, अर्को चाहिँ तलै छ क्या है। करिश्माको उमेरै छैन, रेखा 22 पुगिन अरे, प्रियङ्काले 15 लागिन्, साम्राज्ञी गर्भमै छ रे। भनेको यो जेनेरेसन चाहिँ अब गर्भबाट आउनै बाँकी छ भन्ने चाहिँ नि यो एउटा उमेरको लागि व्यङ्ग्य गरेको।
हजुर हजुर हजुर। उमेरको एउटा चाहिँ सबै नायिकाहरूलाई ससम्मान भन्नुहोस् न।
ससम्मान ससम्मान ससम्मान
र पर्टिकुलर कुनै इन्सिडेन्टलाई चाहिँ त्यसरी तपाईँले सटायर गर्नुभएको छैन?
इन्सिडेन्टलाई गरेको छैन, इन्सिडेन्टलाई पोलिटिकल इन्सिडेन्टलाई गरेको छु, सामाजिक इन्सिडेन्टलाई गरेको छु होइन।
हजुर हजुर
तपाईँको चाहिँ नि अब मिडियाहरूलाई पनि, अब मिडिया भन्नुपर्ने सबभन्दा बढी त कलाकारको यो चलेको अनुसार त मिडियाहरूलाई हो, सबभन्दा भन्नुपर्ने त तपाईँहरूलाई हो, तर के गर्ने है।
हो,
हामी सुन्नु न, हामी लकडाउनमा बस्दाखेरि हाम्रो कसैको, हामी त स्टेजमा काम गरेर खाने कलाकार, मेला महोत्सवमा जाने कलाकार, देश विदेशमा घुम्ने कलाकार, हाम्रो कसैको व्यवसाय चलेन होइन, व्यापारीको व्यापार चलेन, होटलवालाको होटल चलेन, ट्राभल एजेन्सीको ट्राभल एजेन्सी चलेन, सबैको नचलेको बेलामा इभन कृषक पनि घरमा थुनिएर बस्नु पर्यो।
गर्नुहोस् न, हामीलाई पनि गर्नुहोस्, मजा हुन्छ। चलेन।
त्यस्तो बेलामा तपाईँहरूको मारामार चलेको छ, किनभने हामी तपाईँहरूलाई खोलेर हेर्ने हो होइन त। त्यसले गर्दा तपाईँहरूलाई भन्नुपर्ने, तर तपाईँहरूको नि लेभल हुन्छ क्या।
हजुर
त्यसले गर्दा तपाईँहरूलाई म किन भन्ने पक्षमा छैन भने हाम्रो सुरक्षा कसले गर्ने?
हजुर हजुर
सुरक्षाको विषयमा तपाईँलाई गम्भीर प्रश्न उठाउँछु मेरो पर्सि हुने गाई जात्राको विषयमा।
ओके हजुर
सुरक्षा सुन बोक्न र सलाम ठोक्न व्यस्त छ, सुरक्षा सुन बोक्न र सलाम ठोक्न व्यस्त छ, रक्षा ढुवानी र ठेक्कापट्टामा मस्त छ। चेलीको चोलो च्यातेर उखुबारीमा फालिन्छ, घर घरमा बुहारी मारिन्छ, किल्ला किल्लामा सिमाना सारिन्छ, अपराधीलाई दिउँसै छाडिन्छ। हेर्नुहोस् हाम्रो सुरक्षा, लाठी, टेयर ग्यास, बन्दुक, वर्षाउनी, तर्साउनी र अत्याउनी। लाठी, टेयर ग्यास, बन्दुक, वर्षाउनी, तर्साउनी र अत्याउनी। पूर्व प्रधानमन्त्रीले निवेदन दिन जाँदा निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भन्न कसरी पत्याउने?
वाह
त्यो सुरक्षा नभए हाम्रो सुरक्षा कसले गर्दो रहेछ त? मैले यसो हेरेको त ओरिजिनल पत्रकारहरूले गर्छ। हामीलाई जति जनता जनार्दनले माया गर्नुहुन्छ, हामीले यस्तो कष्ट भोग्नु पर्यो भन्ने कुरो कसले पुर्याइदिन्छ त? पत्रकारले पुर्याइदिन्छ। त्यसले गर्दा यो मिडिया पनि अनलाइन मिडियाहरू यताउति आएको छ नि, कतिपय चाहिँ त्यो नचाहिँदो इस्युमा खालि खालि युट्युबमा चाहिँ नि त्यो भ्युवर्स बढाएर नै त्यो गर्नेसँग चाहिँ मेरो पनि भन्नु छ नि, त्यसलाई चाहिँ अब नमस्कारै गर्नु पर्ला होइन।
हो नमस्कार।
यसरी सुसूचित गराउने तपाईँको चाहिँ नि देश विदेश कुना कन्दरामा बसेर तपाईँहरूको जस्तो राम्रो चाहिँ नि समाचार प्रसार गर्ने च्यानलहरूलाई त म च्यानललाई अब सञ्चार माध्यमलाई त नमन गर्नुपर्ने अवस्था छ।
हजुर
अब नि हास्य व्यङ्ग्यको काम के हो भन्नु भने राजनीतिक बिग्रियो भने, राजनीतिक सप्रियो भने कला व्यङ्ग्य गर्ने है, अनि त्यसपछि सामाजिक कुरीति भयो, अनि त्यसपछि आफ्नो आफ्नो वर्ग भयो, अनि त्यसपछि आफ्नो आफ्नो के के संस्कारहरू भयो, त्यसलाई विकृत गर्ने।
हो
अब मेनको मेरुदण्ड भन्ने राजनीति होइन, देश सञ्चालन गर्ने, त्यही बिग्रिएपछि त पहिला त्यही सुच्याउनु त्यहीँ हान्नु पऱ्यो नि।
हो
त्यस कारणले मेरो मुख्य व्यङ्ग्य नै राजनीतिक इस्यु छ। इस्युमा चाहिँ मैले दुई तिनवटा कुरा चाहिँ यस्तो उठाएको छु कि त्यो चाहिँ भन्न लायकको कुराहरू छन्। ती चाहिँ नि तपाईँको टेलिभिजनमा म सानो एउटा सुनाउन चाहन्छु।
स्योर स्योर
तपाईँ हाम्रो देशमा गाई किन्न जानुहोस्, गोठ किन्न पाउनुहुन्छ, फल किन्न जानुहोस्, बोट किन्न पाउनुहुन्छ। किनबेचको क्रममा काङ्ग्रेसले जुत्ता कारखाना, इट्टा कारखाना, कागज कारखाना, कपडा कारखाना सब चेट बनायो। कम्युनिस्टले प्रहरी, प्रशासन, अदालत र अख्तियारलाई समेत प्राइभेट बनायो। योभन्दा ठुलो उदाहरण के चाहिन्छ? तपाईँ न्याय माग्न जानुहोस् त सिँगै अदालत किन्न पाइन्छ। काङ्ग्रेस र कम्युनिस्टको रिलेसन कस्तो छ? बाहिर जनता मरिराखेको छ, विद्यार्थी लडाइँ गरिराखेको छ, ट्रेड युनियनहरू झगडा गरिराखेको छ, विपक्षी दलको नेता र सत्ताधारी नेता प्रधानमन्त्री राति बसेर सँगै कफी खाइरहनु भएको छ। काङ्ग्रेस र कम्युनिस्टको सम्बन्ध के हो त? कुमलकोटी र माकुराको सम्बन्ध हो। माकुरालाई लगेर कुमलकोटीले गुटभित्र थुन्छ, थुन्दा थुन्दा कराउँदा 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 पछि माकुरा नै कुमलकोटी हुन्छ। अनि काङ्ग्रेसले समाजवाद भन्छ, कम्युनिस्ट प्रजातन्त्रमा जान्छ। एउटाको कम्युनिस्टको सिद्धान्तै सिद्धियो, काङ्ग्रेसको पार्टी नै रितियो। विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट मिलिमुली ब्रह्मलुट। हेर्नुहोस् त, कसैलाई वाइट बढी, कसैलाई न्यारो बढी, बाँडीचुरी खान मिल्ने कति राम्रो प्यारो बढी। अर्को एउटा समूह छ राजतन्त्र स्थापना गर्न पर्यो भन्ने, उहाँहरूसँग एउटा कुरो जान्नु परेको छ। उहाँहरूसँग एउटा कुरो जान्नु पर्यो, नेपालमा धेरै वंशहरूले राजकाज गरेको छ, कुन चाहिँ वंशको राजतन्त्र ल्याउने हो त्यो पनि त छान्नु पर्यो। मेरो इस्यु हेर्नुहोस्, गोपाल वंशी पशुपक्षी प्रिय, किराँत वंशी प्रकृति प्रिय, लिच्छवी वंशी विकास प्रिय, मल्ल वंशी संस्कृति प्रिय, शाह वंशी सम्पत्ति प्रिय। उहाँहरूले भनेको मान्नु पर्यो भने यो मध्येमा एउटा छान्नु पर्यो। इस्यु हेर्नुहोस् है, मैले उठाएको इस्यु यो यदि ल्याउनु पर्छ भने त्यो पनि छान्नु पर्यो, हो कि होइन?
हजुर हो
पृथ्वी केले घुमाएको छ मलाई थाहा छैन। हाम्रो देश तिनवटा लाउरेहरूले घुमाएको छ, तोरी लाउरे, छोरी लाउरे र अघोरी लाउरे। तोरी लाउरे केन्द्रमा सम्झौता गर्छ, कुन पार्टीको कुन नेतालाई भोट पुगेको छैन त्यसलाई भोट हाल भनेर कार्यकर्तालाई आदेश दिन्छ। छोरी लाउरे जिन्दगीभर सिद्धान्तको लागि लडाइँ गर्यो, अहिले आएर छोरीलाई विपक्षी पार्टीसँग छोरीलाई भोट माग्नु पर्यो। अघोरी लाउरे जीवनमा मरेर केही लानु छैन, उसलाई सम्पत्ति चाहिएको छैन, भएको सम्पत्ति पनि राष्ट्रको ट्रस्टमा जानेवाला छ, देशभरिको भ्रष्टाचार र तस्करी काखी च्यापेर बस्छ। हेर्नुहोस्, हामीले जीवनमा धेरै सङ्घर्ष गऱ्यौँ, प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, कहाँ गयो कहाँ गयो। नेपाली जनताको काम चाहिँ सधैँ आन्दोलन र क्रान्ति गर्ने मात्रै भयो। यस्तो इस्यु उठाएको छु।
वाउ,
तपाईँहरू सोध्नुहोला के देशले मण्डेला पाउला त? म आशावादी छु, एक दिन न एक दिन एउटा न एउटा त कसो नआउला त। मैले राजनीतिक यो हाँस्यव्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश दिने गरेको छु। त्यो सिलसिलामा म आशावादी छु हरेक क्षणमा।
एकदम समसामयिक विषयहरू सबैतिर तपाईँको सटायर केन्द्रित छ। कहिलेकाहीँ यो व्यङ्ग्य गरिरहँदाखेरि कुनै पक्षबाट अथवा कुनै समूहले कसैले तपाईँलाई धम्की दिने अथवा तपाईँको करियर सिद्ध्याइदिन्छु भन्ने त्यस्तो पनि आएको छ? किनभने व्यङ्ग्य भनेको अप्ठ्यारो चिज पनि हो कहिलेकाहीँ।
भर्सक मलाई त्यो आँट गर्नुभएको छैन। छासो सुसो घुमाउरो तरिकाले आएकोलाई मैले टेर्दैन, टेर्दिनँ। म बायस पनि हुँदिनँ, मलाई के पनि डर छैन।
हजुर।
म कुनै पार्टीको झोला पनि बोक्दिनँ, म कतैबाट बायस पनि हुन्न। सत्यलाई सत्य नै भन्छु। हरेक पार्टीमा राम्रो मान्छे छ, त्यो राम्रो मान्छेले मलाई समर्थन गर्छ। हरेक पार्टीमा खराब मान्छे छ, खराब मान्छेले खराब काम गरिन्छ। मैले खराब कामलाई औँला उठाउनु त हो नि, मैले सत्यलाई म उठाउनु।
नायिका, हजुर हजुर, नायिकाहरूको चाहिँ के प्रतिक्रिया हुन्छ? किनभने नायिकाहरूप्रति पनि राम्रो तपाईँको व्यङ्ग्य बाण प्रहार हुन्छ,
नायिकाहरूको नि मैले उहाँहरूलाई चाहिँ नि त्यस्तो आफ्नो इज्जतमा त्यस्तो चाहिँ कुनै प्रश्नवाचक त्यस्तो गर्दिनँ।
पर्सनल अट्याक त गर्नुहुन्छ हो।
नगर्दा उहाँहरूको फेसनको विषयमा, उसको विषयमा, चरित्रको के रोलको विषयमा, अलिकति उमेर ढाँट्या हो कि भन्ने विषयमा ठट्टा गर्न मिल्ने, के के विषयमा ठट्टा गर्न मिल्छ त्यो कुरो ठट्टा गर्छु।
हजुर।
मेरो हाँसी व्यङ्ग्यको आफ्नै ग्रामर छ, मैले बारम्बार भन्ने गरेको छु। म इजार तान्छु, सुराल खस्दैन, होइन। म गोली हान्छु, रबरको गोली हुन्छ, निशानामा लाग्छ, चोट लाग्दैन।
Wow, that's great. र यहाँलाई गाई जात्राको धेरै धेरै शुभकामना, यहाँको कार्यक्रम सफलताको पनि धेरै शुभकामना र हामीलाई अमूल्य समय दिनुभयो दाइ, thank you so much, thank you very much.
ल, मलाई पनि तपाईँको लोकप्रिय च्यानलबाट आदरणीय दर्शक श्रोताबाटमा केही आफ्नो विचारहरू राख्ने, दुई चार हरफ सुनाउने मौका दिनुभयो, त्यसको लागि गाई जात्राको हार्दिक हार्दिक शुभकामना भन्दै नमन गर्न चाहन्छु।
हस्, धन्यवाद दाइ।